हजुर नेताज्यू, नमस्कार।
के हो रञ्जित, तिमी त हामी विरुद्ध उभिँदैछौ रे, किन त्यस्तो गरिरहेछौ तिमी?
नेताजी, म पार्टीको विरोधी भएको होइन। म त झन् पार्टी स्वच्छ बनाएर जनताको भावना अनुसार काम गर्दैछु। अझ भनौँ, एउटा जिम्मेवार पार्टीको सदस्यले गर्नुपर्ने सामाजिक कार्यमा तल्लीन भएको छु।
अनि तिमी र बिलेन बीच किन यस्तो मनमुटाव भयो त?
त्यस्तो मनमुटाव होइन नेताज्यू, ऊ आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित छ, म सामाजिक स्वार्थमा केन्द्रित छु। बस फरक यति मात्र हो।
जे होस्, तिम्रो बिलेनसँग कुनै रिस राग र वैमनस्यता हुनु भएन। किनभने यो त हाम्रो पार्टीको हित विपरीत हुन्छ, बुझ्यौ? सुन त, भोलि मेरो अफिसमा आऊ, हँ? म तिमीसँग यो विषयमा कुरा गर्छु है त।
हुन्छ नेताज्यू, हस्।
यो जीवनको छोरी अर्चनाले हामीलाई बसी टिक्न नदिने भई।
त्यही त, त्यो विक्रम भन्ने त्यसमाथि झन् लागि परेको छ।
अरूको कुरै छोडौँ न, त्यो रञ्जितले उनीहरूको पुच्छर लाएर हिँडेको छ।
यो पाराले त भएन बिलेनजी, अब चाहिँ केही सोच्नुपर्छ।
अब के गर्ने त? यो ठाउँ छोडेर जाने हो त? झन् पछि यो जग्गा आफ्नो नाउँमा हुन्छ भनेर गाउँको पुर्खौली सम्पत्ति बेचेर तीन तले घर बनाइयो। म त बर्बादै हुने भयो नि।
मैले पनि त त्यही सोचेर घर बनाएको थिएँ नि। लौ न बिलेनजी, के गर्नु पर्यो?
मेरो पनि त तीन तीनवटा घर छ यहाँ, मलाई टेन्सन नभएको हो र? तर एउटा कुरा के बुझिराख्नुहोस् भने यो बिलेनले अझै हार मानेको छ, केही उपाय लाउनै पर्छ।
बिलेन।
हेलो नेताज्यू।
यो राति सुतेको बेलामा किन फोन गरेको? भोलि बिहान गरौँ न।
हाम्रो यहाँ निन्द्रा हराएको छ, तपाईँलाई सुत्न हतार। पहिला भन्नुहोस्, के सोच्नुभयो?
के विषयमा?
के हुनु नि, हामी बसिरहेको बस्तीको विषयमा।
यसमा सोच्नुपर्ने केही छैन बिलेन। म रञ्जितको कुरामा सहमत छु। हेर, म एक्लैले चाहेर यहाँ केही हुँदैन। हाम्रो पार्टीको केन्द्रीय कमिटीले पनि मौन रहन भनिसक्यो। यहाँ सुन, बागमती वरपर रहेका सरकारी जग्गा खाली गर्न सरकारले नै पारित गरिसक्यो।
त्यसो भए सुन्नुहोस्, म र मेरा साथीहरू अर्को पार्टीमा प्रवेश गर्छौँ।
त्यो तिम्रो व्यक्तिगत अधिकारको कुरा हो। जुन पार्टीमा जान्छौ भने पनि जाऊ, या आफ्नै बनाउँछौ भने पनि बनाऊ, त्यसमा मलाई केही भन्नु छैन। म अहिले सुत्न चाहन्छु। के छ, सोचेर निर्णय लेऊ, हँ? अहिले मैले फोन राखेँ।
हेलो, हेलो। यो बिलेनको वास्तविक रूप अब देख्छु। यत्रो वर्ष सङ्गत गरेर पनि नेताज्यू मलाई चिनिनस् हैन? अब चिन्छौ सबले मलाई, यो बिलेन को हो भनेर। ए बुढा, मेरो घर खाली गर भनेर कतिपटक भन्ने हो मैले? तिमीहरू बाउ छोरीले नसुनेको कि नटेरेको मलाई?
हामी कोठा खोज्दैछौँ त।
10 दिन दिन्छु अब तिमीहरूलाई, 10 दिन। यसपछि पनि खाली भएन भने जे पनि गर्छु।
कोठा पाएपछि सर्छौँ हामी भनेकै छौँ त।
ठिक छ, 10 दिन पायो तिमीहरूले, यसपछि खाली भएन भने तरिका अरू पनि छन्।
हेर्नुहोस् नेताजी, अबको राजनीति आफ्नै स्वार्थमा मात्र केन्द्रित हुँदैन भन्ने मेरो मान्यता हो।
तर तिनीहरू त हाम्रो भोटरहरू हुन्।
हुन त मैले तपाईँलाई राजनीति सिकाइरहनु पर्दैन होला, तर पनि भन्छु, राम्रो काम गर्नुपर्छ, समाजको हित हेर्नुपर्छ, भोटर आफै बढ्छन्। हामी 500 भोटरलाई रिझाउन गैर कानुनी काम गर्ने व्यक्तिलाई प्रोत्साहन गर्छौँ। के यो जायज हो र?
500 भोटरलाई रिझाउँदा 3 करोड नेपाली अनि सम्पूर्ण नेपाल ओझेलमा पर्दैन नेताज्यू।
तिम्रो आशय चाहिँ के हो?
हेर्नुहोस् नेताज्यू, मेरो आशय यति हो कि जति सक्दो चाँडो त्यहाँको वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर नेपाल सरकारले बनाएको भवनमा उनीहरूलाई सुरक्षित स्थानान्तरण गर्नु हो र सुकुम्बासीको खोल ओढेर राजनीतिलाई स्वार्थपूर्तिको भर्याङ बनाई सरकारी जमिन अतिक्रमण गरेर बसेका व्यक्तिहरूलाई कारवाही गर्नु पनि हो।
तिमीले भनेको कुरा सही हो, तर अर्को कुरा, त्यसो गर्दा आफ्नै पार्टीको कार्यकर्तालाई नसोचेको जस्तो देखिएला नि फेरि।
त्यस्तो होइन नेताज्यू, गुन्डागर्दी गर्ने, कालोबजारी गर्ने, तस्करी गर्ने, खालि आफ्नै स्वार्थपूर्तिको लागि मात्र सोच्ने, राजनीति जस्तो पवित्र कार्यलाई प्रदूषित बनाउने यस्ता कार्यकर्ता अनि नेताले कहिले आफ्नो पार्टी अनि देशको भलोको बारेमा सोच्ला नेताज्यू?
अनि बिलेन?
एकपटक सम्झाउनुहोस्, माने ठिक छ, नमाने पार्टीले न्यायोचित निर्णय लिनुपर्छ नेताज्यू।
एकचोटि बिलेनलाई यहाँ बोलाएर सल्लाह पो गर्ने हो कि?
राम्रो कुरा हो, एकपटक त्यो पनि गरिहालौँ।
म अहिले नै फोन लगाएर बोलाइहाल्छु बिलेनलाई। हेलो,
नमस्कार नेताजी, भन्नुहोस्।
तिमी एकपटक हाम्रो पार्टी कार्यालयको अफिसमा तुरुन्त आउनु पर्यो।
किन रे नेताजी? त्यस्तो केही समस्या परेको त होइन नि? अरू केटाहरू पनि ल्याउनु पर्छ कि?
पर्दैन, तिमी एक्लै आऊ। मेरो सामु रञ्जितसँगै छ, तिमीहरू दुवैजनालाई राखेर के लफडा हो त म बुझ्नु खोजिरहेको छु।
यसमा बुझ्नु र बुझाउनु पर्ने कुरा के छ र नेताजी? सबै स्पष्ट छ। म तपाईँलाई भेट्नुपर्ने भए आउँछु, तर रञ्जितसँग कुरा गर्ने पक्षमा म छैन नेताजी।
ना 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 बिलेन, यो राम्रो कुरा होइन।
त्यो गएपछि बोलाउनुहोस्, म आउँछु।
पहिले मेरो कुरा त सुन। तिमी अहिले तुरुन्त मेरो अफिसमा आउँछौ। तिमीसँग कुरा गर्नु छ अहिले नै।
ए ल ठिक छ, त्यसो भए म 15 मिनटमा आइपुग्छु।
आऊ।
किन र, के काम रहेछ दादा?
किन हुनु नि, त्यही रञ्जित पुगेको रहेछ त्यहाँ, त्यही भएर बोला होला मलाई।
दादा, त्यसलाई त्यही ठिक पार्ने हो कि हामी पनि आऊ?
पर्दैन पर्दैन, त्यस्तो केही पऱ्यो भने म बोलाउला। ल अहिले गएँ म।
हुन्छ दादा।
बिलेन अलि भिन्नै स्वभावको मान्छे छ, त्यसले हाम्रो कुरा मान्छ र?
त्यो पनि मान्छे नै हो, बुझ्नुपर्ने हो।
नेताजी हुनुहुन्छ?
हुनुहुन्छ।
के भयो?
एकैछिन सोध्नुपर्छ, उहाँ मिटिङमा हुनुहुन्छ।
बिलेन आएको छ भन्नुहोस्।
मलाई लाग्छ त्यसले यी सब कुरा नबुझेको पक्कै होइन, खालि बुझेर बुझ पचाएको मात्र हो।
सर, बिलेनजी भेट्न आउनु भएको छ।
भित्रै पठाइदेऊ।
हुन्छ सर। जानुहोस्।
नेताजी नमस्कार।
नमस्कार नमस्कार। बिलेन बस।
हस्। ल भन्नुहोस् नेताजी, किन बोलाउनु भयो?
कुरा उही बस्तीको नै हो बिलेन। हेर बिलेन, समय परिवर्तनशील छ। समय अनुसार परिवर्तन हुनु जरुरी पनि छ हामीले।
नेताज्यू, मलाई जेरी मन पर्दैन। झन् जेरी जस्तो घुमाएको कुरा त पटक्कै मन पर्दैन। जे भन्नु छ स्पष्ट भन्नुहोस्, नघुमाइकन।
कुरा स्पष्टसँग भन्नुपर्दा सरकारी जग्गालाई अतिक्रमण गरेर बसेका सुकुम्बासी बस्तीलाई नेपाल सरकारको भवन विभागले बनाएको सुविधा सम्पन्न भवनमा स्थानान्तरण गर्नु पर्यो। यस विषयमा हामीलाई सहयोग गर्नु पर्यो।
नेताज्यू, त्यही सुकुम्बासीहरूलाई मुख्य एजेन्डा बनाएर तपाईँ यो स्थानमा आइपुग्नु भएको हो। अब त्यही सुकुम्बासीहरूलाई बसिरहेको ठाउँबाट अन्धै लाने कुरा गर्दै हुनुहुन्छ तपाईँ।
त्यो अतिक्रमण गरेर बनाइएको बस्ती हो, सरकारी जग्गा हो नि त त्यो।
ठिक भन्नुभयो, सरकारी जग्गा हो, कसैको बाउको बिहेमा आएको दाइजो होइन। त्यहाँ बस्ने सबै नेपाली हुन्, सरकार नेपालीले नै बनाएको। सरकारी जग्गामा नेपाली गएर किन बस्न नपाउने?
पाउने नपाउने कुरा मुख्य विषय नै होइन। सुकुम्बासीहरूका लागि जब सरकारले घर बनाइदिएको छ भने त्यहाँ गएर किन नबस्ने?
त्यहाँ गएर बस्ती बस्दा तँलाई के फरक पर्छ?
ऐतिहासिक र धार्मिक महत्त्व बोकेको बागमतीलाई पुनर्जीवित गर्न, त्यहाँ हालको प्रदूषण र दुर्गन्ध हटाउन।
भयो, तेरो भाषण सुन्नु छैन मलाई। नेताज्यू, चुनाव फेरि पनि आउँछ, फेरि साथ अवश्य चाहिएला। तपाईँ आफ्नो खुट्टामा बन्चरो हान्ने काम नगर्नुहोस्। अहिलेलाई म गएँ, विचार गर्नुहोला। नेपालमा राजनीतिक पार्टीको कुनै कमी छैन। हामीलाई जसले हेर्छ हामी पनि त्यसैलाई हेर्छौँ। हस् त, नमस्कार।
अब त्यो दिन धेरै टाढा छैन। तिमीहरू जस्तो युवाको साथ पाएको छ अनि फेरि हामी एकजुट भएर लागि पनि त रहेका छौँ। त्यसैले सफलता अब धेरै टाढा छैन। हामी
सफलता टाढा छैन, ठिक हो विक्रम सर, तर सबैभन्दा पहिला वास्तविक सुकुम्बासीको पहिचान गरिसक्नु पर्यो र त्यसको लागि सुकुम्बासीको खोल ओढेर बसेका व्यक्तिहरूको पहिचान हुनु जरुरी छ।
पहिचान नभएको होइन, यहाँ प्रमाणको जरुरी छ।
सही कुरा गर्यो तिमीहरूले। सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासीको पहिचान गर्न जरुरी छ र बिलेन जस्तो प्रत्यक्ष रूपमा देखिएको नक्कली सुकुम्बासीलाई दुनियाँको सामु देखाउन प्रमाणको जरुरी छ। प्रमाण बिना हामी केही गर्न सक्दैनौँ।
त्यसो भए अब के गर्ने त? कसरी प्रमाण जुटाउने?
मैले सुने अनुसार यस्ता व्यक्तिहरूले आफ्नो सम्पत्ति आफ्नो नाममा राख्दैनन् रे। के यो कुरा सही हो विक्रम सर?
त्यसो पनि हुनसक्छ, किनकि तिनीहरू अबुझ पक्कै छैन।
तिनीहरूलाई स्पष्टसँग थाहा छ त्यो बस्ती एक दिन छोड्नै पर्छ भनेर, त्यही पनि किन यस्तो डिपी?
पावर, जहिलेसम्म राजनीतिक पावर यिनीहरूको पक्षमा छ तबसम्म यिनीहरू हार मान्दैनन्।
यो नचाहिने गैरकानुनी कार्य गर्नेलाई पनि किन नेताहरू साथ दिन्छन् होला है?
सबै नेताहरू त्यस्ता हुँदैनन्। फेरि यो संसार स्वार्थमा नै चलेको छ। एउटाले आफ्नो स्वार्थको लागि अर्कोलाई साथमा राख्छ र अर्कोले पनि उसँग स्वार्थ नै खोज्छ। साँच्ची, बरु यसो गरौँ न, त्यो जग्गा अतिक्रमण गरेर बसिरहेका गैर सुकुम्बासीहरूले सञ्चालन गरिरहेको व्यवसाय, पेसा र तिनीहरूको घर जग्गा जमिन कहाँ कहाँ छ त्यो अनुसन्धान गरेर तथ्याङ्क सङ्कलन गरौँ न, हुन्न?
तर यसको लागि त प्रहरी प्रशासनसँग पनि छलफल गर्ने कि?
ठिक भन्यौ। गुप्तचर विभागमा एकजना मेरो साथी डिआइजी छ, उसँग सरसल्लाह गरेर तिमीहरूलाई खबर गर्छु नि। त्यतिन्जेलसम्म रिस्क लिएर अगाडि नबढ्दा नै राम्रो होला।
बुवा, के भयो हजुरलाई? त्यो बिलिन यता आएको थियो र?
आएको थियो छोरी।
बाटोमा भेटेकी थिएँ त्यसलाई।
केही त गरेन छोरी त्यसले?
गर्न त केही गरेन बुवा, भन्न पनि केही भनेन, तर यत्रो ठुल्ठुलो आँखा पारेर हेर्दै थियो। साँच्ची बुवा, किन आएको रहेछ त्यो यहाँ?
किन आउनु नि, त्यो एउटै कुरा त हो नि। अबको 10 दिनभित्रमा कोठा सर भनेर गएको छ।
त्यस्तासँग मुखमुखै लागेर बस्नुभन्दा त बरु कोठा सर्नु नै ठिक होला बुवा।
सर्न त सर्ने, कहाँ सर्ने? मलाई पसलको कामबाटै फुर्सद छैन, तिमी आफ्नो काममा व्यस्त छौ। आमा भइदिए सजिलो हुन्थ्यो।
साँच्ची बुवा, आमाले फोन गर्नुभएको छैन हजुरलाई?
गरेकी थिए। मामा अझै निको भएका छैनन् अरे, सिकिस्तै छन् अरे। त्यहाँ पनि एकपल्ट भेट्न जानुपर्ने छोरी।
जाउँला नि बुवा, एक दिन मिलाएर जाउँला।
कोठा सर्न जरुरी भइसकेको छ, एकपल्ट साथीहरूलाई भनेर हेर न।
हस् बुवा।
कोठा त खोज्ने, तर कुन एरियातिर खोज्ने भन न त।
धेरै टाढा त नसर्ने, यहीँ बस्ती वरपर कतै भयो भने मलाई पनि सजिलो हुन्थ्यो।
अब यता त खोइ मलाई के थाहा।
साँच्ची रञ्जित यतैतिर बस्छ होइन र? उसलाई पो सोध्ने हो कि एकचोटि?
हैत तेरिका, कस्तो बिर्सिनँ मैले, हो त नि। म एकचोटि फोन गर्छु ल।
ल गर गर। सुरक्षाको दिमागलाई चाहिँ मान्नै पर्छ क्या।
हेलो अर्चना।
रञ्जित दाइ नमस्कार।
नमस्कार नमस्कार।
दाइ कता हुनुहुन्छ हजुर?
किन र, के काम थियो र?
हजुरलाई एकछिन भेट्नुपर्ने थियो।
ए हो र, कता छौ त त्यसो भए?
त्यो हाम्रो घर छेउको गुम्बा छ नि, हो त्यहीँनिर छौँ हामी सबैजना।
म पनि त्यता नजिकै छु त, त्यहीँ बस्दै गर नि त, म त्यहीँ आउँछु नि त है।
ए ल ल दाइ, हामी यहीँ कुर्छौँ है त, यहीँ आउनु है त।
हुन्छ हुन्छ ल, ओके ओके, म आउँछु नि है त ल।
के भन्यो?
दाइ त यहीँ नजिकै हुनुहुँदो रहेछ, मैले त यहीँ आउनु भन्ने।
ए ठिक गर्यो।
हाई।
हाई।
ल सबैजना यहीँ हुँदो रहेछ त। अनि सुनिता खोइ त?
लौ तपाईँलाई थाहा छैन, सुनिता त घर गएछ नि।
ल हो र, मलाई त के पनि भन्दैन त फेरि उसले।
उसकी आमा बिरामी हुनुहुन्छ रे त्यसैले।
ए ठिकै छ, म फोन गर्छु नि त उसलाई। अनि अर्चना किन फोन गरेको र मलाई?
दाइ बस्नु न पहिला, बसेरै गफ गरौँ।
ल भन के भयो?
दाइ त्यो भिलेनले अति नै गर्न थाल्यो अब। मलाई त जसरी भयो नि कोठा सर्नै पर्ने भयो। मलाई यतै वरिपरि कोठा पाए राम्रो हुन्थ्यो दाइ। हजुरको घर यतै हो, यसो बुझिदिनु हुन्थ्यो कि भनेर।
के भनेर त्यो भिलेनले?
के हुनु दाइ, हेर्नु न, हिजो फेरि बुवालाई गएर 10 दिनभित्र कोठा छोड न त राम्रो हुन्न भनेर धम्क्याएछ।
ए कस्तो खालको मान्छे हो कि यो, जति सम्झाए पनि नहुने। अनि खासमा कतिवटा कोठा चाहिने हो र तिमीलाई?
त्यही दुईटा जति भए पुग्छ दाइ।
बरु मिल्छ भने तपाईँकै घरमा मिलाइदिनु न।
प्लिज दाइ, त्यति म्यानेज गरिदिनु न, म तपाईँको यो गुण कहिल्यै बिर्सिने छैन।
ठिकै छ, म एकचोटि अन्त पनि बुझ्छु अनि घरमा पनि बुझ्छु, अनि तिमीलाई खबर गर्छु नि है।
हुन्छ ल, म भोलि फोन गर्छु। तर त्यो ठेक्का कुनै पनि हालतमा मेरै हातमा पर्नुपर्छ। तपाईँको कमिसन 40% भनिहालेँ नि। हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ, तपाईँकै हातमा क्यास पर्छ। 25% अहिले दिइराख्छु, बाँकी काम सकेपछि दिन्छु। भएन अब? हुन्छ हुन्छ, हस् हस्। के गर्ने केटा हो, काम गर्न साह्रै गाह्रो छ। एउटै ठेक्कामा 40% कमिसन दिनु परेपछि काम कसरी गर्न सकिन्छ?
दा, कि त्यही बाटो पिच गर्ने ठेक्का हो?
हो त्यही हो।
अनि दादा त्यो 40% कर्मचारीले खुवाएपछि अनि हामीले कसरी गर्न सकिन्छ काम?
काम त हुन्छ केटा हो, काम गर्न सकिन्छ, तर कामको स्तर चाहिँ हुँदैन।
अब काम कसरी गर्नुपर्छ भन्ने कुरा त दालाई थाहा छँदैछ नि, हामीले के भनिराख्नु पर्यो?
अनि दादा 6 महिना अगाडि हामीले पिच गरेको थियो नि, त्यो खाल्टो पर्यो भनेर बासिन्दाहरूले उजुरी हालेको थियो नि, त्यो केस मिले त?
सब मिलिसक्यो केटा हो, सब मिलिसक्यो। पैसो हो, यहाँ पैसो भएपछि सब चुपचाप।
अनि दा त्यो अर्चना त कोठा सर्ने भयो अरे नि त।
ए राम्रै भएछ।
अनि कोठा चाहिँ कहाँ सर्ने भएछ त?
खोइ त्यो रञ्जित दाको घरमा सुनेको थिएँ।
साला यो रञ्जित जहिले पनि मेरै बाटोमा किन उभिन्छ? यसलाई पनि विचार गर्नुपर्छ जस्तो।
त्यो बिलेन राम्रो मान्छे होइन। बस्तीमा भइरहेको क्रियाकलापले त्यसलाई पक्कै पनि आघात पुगेको हुनुपर्छ छोरी।
हाम्रो अभियानको तात्पर्य कसैलाई पनि आघात पुर्याउनु होइन बुवा।
म बुझ्छु छोरी, यो कुरालाई त्यसले सहजै लिन्छ जस्तो लाग्छ तिमीहरूलाई?
तपाईँ पिर नगर्नुहोस् बुबा, त्यो बिलेन निम्न लागेको दियो हो।
होला, हुन सक्छ, तर दियो निम्नुभन्दा अगाडि एकपटक ज्वाला बढाउँछ, त्यसले दुर्घटना पनि निम्ताउन सक्छ बाबु।
मलाई यिनको चिन्ता छ।
बुवा, म कुनै पुरुषभन्दा कम छैन। के हजुरलाई आफ्नो छोरीको क्षमतामाथि विश्वास छैन र?
छ, पूर्ण विश्वास छ।
पिर नगर्नुहोस् बुबा, अर्चना क्षमतावान छे।
ठिकै छ, यो विषयमा हामीले कसरी सहयोग गर्न सकिन्छ भन्नुहोस्।
कुरा के भने नि सर, त्यो बागमती करिडोरमा अतिक्रमण गरेर बसेका मान्छेहरूको जग्गा जमिन कारोबार अन्त पनि छ भन्ने सुन्नमा आएको छ र त्यस्तो व्यक्तिहरूको कारणले गर्दाखेरि हाम्रो बागमती सरसफाइमा र पुनर्निर्माणको कामहरूमा धेरै बाधा अडचन आइरहेको छ। त्यस कारणले त्यस्ता व्यक्तिहरूको जग्गा जमिन घर र कारोबार कहाँ कहाँ छ, कुन कुन स्थितिमा छ, त्यो पत्ता लगाउनको लागि प्रमाणको जरुरी छ। अनि केही युवाहरू पनि यसका लागि लागि परिरहेछन् र अतिक्रमणहरूले थाहा नपाइकन प्रमाण जुटाउँछु भनेर त भन्छन्, तर मलाई भने यसमा अलिकति रिस्क छ जस्तो लाग्छ। त्यही भएर सरसँग यसो सरसल्लाह गरौँ भनेर आएको।
मैले तपाईँको कुरा बुझेँ। बागमतीको विषयमा युवाहरूले पनि सोच्न थालेकोमा मलाई खुसी लाग्यो। तर मैले ती अतिक्रमणवादी को हुन्, कस्तो व्यवसाय गर्छन्, उनीहरूको वास्तविकता के हो भन्ने बुझ्दै नबुझी यसै गर्नुहोस् भनेर भन्न सक्दिनँ। म पहिला कुरा बुझ्छु। ती युवाहरूलाई म एकचोटि भेट्छु, त्यसपछि जस्तो सहयोग गर्नुपर्छ म गर्न तयार छु।
हेर्छु म पनि तिनीहरूलाई कसले सहयोग गर्दा रहेछ।
तर दादा, उनीहरू एकदम सक्रिय भएर लागि परेका छन्।
हो दादा, मैले पनि सुनेको माथि माथिका ठुला ठुला मान्छेहरूले उनीहरूलाई सहयोग गर्ने भएका छन् रे।
झन् रञ्जित झाले त हाम्रै पार्टीको नेताज्यूलाई भाँडिसके। अब हाम्रै पार्टीको नेताज्यूले उनीहरूलाई सहयोग गर्न थालेपछि त
केही फरक पर्दैन। यो बिलेनको साथमा यस्ता धेरै नेताहरू छन्। उसै पनि मलाई भन्दा पार्टीलाई मेरो धेरै खाँचो छ, किनकि पार्टीलाई हामीले बनाएको हो, हामीलाई पार्टीले बनाएको होइन।
त्यो त हो बिलेन्दा, तर आफ्नै पार्टीले हाम्रो समर्थन नगरेपछि हामीलाई झन् गाह्रो पर्दैन र? अनि अर्को कुरा, यहाँ बसेको बस्ती हटाउन समेत पार्टीले पूर्ण रूपमा समर्थन गर्ने भएको छ अरे।
हो बिलेन्दा, उनीहरू सबै कानुनी रूपमा लागि परेका छन्।
उनीहरू स्थानीय प्रशासन कार्यालय, मन्त्रालय सबैजनालाई आफ्नो योजनाको बारेमा कुरा गर्दै हिँडेका छन्।
त्यसैले अब हामीले कुनै उपायहरू सोच्नै पर्छ।
राजकुमारको कुरा ठिक हो। अब म पनि नयाँ रणनीति लिएर अगाडि बढ्छु। तिमीहरू ढुक्क हो, मैले बाटो सोचिसकेँ।
हेलो, शिव होइन?
हजुर हो त।
म विक्रम।
ए सर नमस्कार।
नमस्कार।
सरी, हेर्नु न मेरो मोबाइलमा हजुरको नम्बर सेभ नभएर थाहै पाइनँ।
ठिकै छ। मैले अर्चनालाई फोन गरेको लाग्दै लागेन। अनि कुरा के भने नि, मैले डिआई साहबसँग सबै कुरा गरेँ होइन, उहाँ सकारात्मक हुनुहुन्छ, सबैलाई भेट्ने पनि भन्नुभएको छ। अनि तिमीहरू सल्लाह गरेर मलाई खबर गर न ल।
भइहाल्छ नि, म अरूसँग सल्लाह गरेर हजुरलाई खबर गर्छु नि।
ए ल ल, भर्सक चाँडै खबर पाऊँ है त। के थियो?
सर, आयोजना प्रमुखले बागमतीको बारेमा केही जानकारी गराउने रे, त्यही भएर सबैलाई बोलाउनु
अच्छा, कहिले भन्नुभयो?
भोलि सर।
ए ल ल, म सबैलाई कुरा गर्छु नि त है।
हस् सर।
किन फोन लागेन त अर्चनाको?
हेलो।
हेलो, के हो क्या फोनै नलाग्ने? कस्तो ठाउँमा छौ तिमी?
म जहाँसुकै हो, तिमीलाई के मतलब?
अरे अरे अरे, मलाई मतलब नभएर कसलाई हुन्छ त? कि अरू पनि कोही छन् तिम्रो मतलब गर्ने?
हुन सक्ला, तिमीलाई के चासो?
ओ गड, भयो बाबा, ल तिम्रो र मेरो मतलबको कुरा छोडौँ, अब हाम्रो मतलबको कुरा गरौँ न त। अघि विक्रम सरले फोन गर्नुभएको थियो, डिआइजी साहबले हामीसँग भेट्न खोज्नु भएको छ अरे। सबैलाई खबर गरेर कहिले भेट्ने सूचना दिनु भन्नुभएको छ।
ए ल ल ल, सरी शिव, म रुम सर्न भनेर सामानहरू प्याकिङ गर्दै थिएँ।
ए हुन्छ, ल ल।
कसको फोन हो छोरी?
शिवको बुवा।
ए
दादा, त्यो अर्चनाले बस्ती छोड्न थालेपछि अरू दुई चारजनाले पनि कोठा खोज्न थालेका छन् रे।
जो जहाँसुकै जाउँ, हामीलाई कुनै मतलब भएन।
दादा, यहाँ घर भएकोले भन्दा कोठामा बस्नेहरूले हाम्रो पार्टीको काममा सहयोग गरेका छन् कि?
त्यो त हो, तर पुरानो पार्टीले हामीलाई खासै वास्ता गरेको छैन, त्यसैले नयाँ पार्टीमा कुरा भइरहेको छ।
फेरि नयाँ पार्टी प्रवेश गर्ने त दा?
पहिला बस। नगरिकन भएन केटा हो, एउटा पार्टी हाम्रो लागि ब्याकफोर्स हुनु जरुरी छ। त्यो राधेश्यामले अहिले नयाँ पार्टी खोलेको छ, त्यसलाई हामी जस्ता युवाको आवश्यकता छ र हामीलाई तिनीहरूको सहयोग। कुरा लगभग भइसकेको छ। एउटा सानो कार्यक्रमको आयोजना गरेर टीका लगाएर पार्टी प्रवेश गर्ने योजना छ। त्यो दिन अरूलाई पनि पहिलाको पार्टी परित्याग गरेर नयाँ पार्टीमा प्रवेश गराउनुपर्छ। तिमीहरू पनि बस्तीमा गएर यसो हल्ला गर्दै गर्नु नि फेरि।
भइहाल्छ नि दा। अनि के त्यो नयाँ पार्टीले हाम्रो बस्ती भत्काउन त दिँदैन नि?
मैले उठाएको मुख्य कुरा नै यही हो, तपाईँ ढुक्क हुनुहोस् भनेका छन्। अझै केही समय पछाडि यो जग्गा हाम्रै नाममा दर्ता गर्ने गरी काम अगाडि बढाउँछौँ भनेका छन्। हेर्दै जाऊ केटा हो, अब के हुन्छ।
दादा, तर त्यो अर्चना
भयो, त्यसको नाम नलि। यहाँ समस्या त्यसको होइन, त्यो रञ्जित र विक्रमको। तिनीहरूलाई तलाउने कसरी? मलाई यो टेन्सन भइसक्यो।
अब भने चाहिँ तल लाग्छ कि त्यो बिलेन?
खै हेरौँ अब के हुन्छ।
मलाई त सुध्रेला जस्तो लाग्दैन त्यो।
सुन्दा
अबुई सुन्ता
आइज बस।
हाई शिव।
हाई।
कहिले आइस सुन्ता अन्त?
आजै आएको।
अनि आमालाई कस्तो छ नि?
ठिकै हुनुहुन्छ।
खासमा नि तपाईँहरू दुईजनालाई सरप्राइज दिनलाई सुन्ताको कुरा हामीले भन्दै नभनेको। यसले त अघि नै फोन गर्न खोज्दै थिएँ, मैले जबरजस्ती फोन गर्न नदिएको।
के हो के तिमी? न एक कल फोन छ, त्यत्तिकै हरायो त। कति ट्राई गरेँ, फोन पनि लाग्दैन तिम्रो।
अँ हेर न, मम्मी बिरामी हुनुभएर घरबाट एक्कासी कल आयो। मैले त कसैलाई खबरै गर्न पाइनँ। बाटोमा जाँदा जाँदै सुरक्षाले चाहिँ फोन गरेको थियो, उसँग चाहिँ कुरा गर्न पाएँ। घरमा गएपछि त नेटवर्कै टिक्दैन।
ओके, अब हामी कामको कुरा गरौँ। हाम्रो कुरालाई डिआइजी साहबले पोजिटिभ लिनु भएको छ भन्दै हुन्थ्यो विक्रम सरले।
ए हो र, राम्रो भएछ त।
दाई, सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद।
ल किन र?
किन हुनु नि, तपाईँले आफ्नो घरमा कोठा मिलाइदिनु भयो नि त, त्यसैले।
ए बल्ल बुझेँ त। अनि अब डिआइजी साहबलाई भेट्न कहिले जाने भयो त?
जति सक्दो चाँडो जाउँ न, हुन्न?
त्यसो भए किन ढिला गर्ने त, भोलि नै भेट्ने भनेर म विक्रम सरलाई फोन गरौँ त।
हुन्छ हुन्छ।
ल
ल, विक्रम सरकै फोन आयो। हेलो सर, नमस्कार।
नमस्कार। अनि मैले तिमीलाई किन फोन गरेको भने नि, भोलि अफिसमा आयोजना प्रमुखले बागमतीको सन्दर्भमा जोडिएका आगामी योजना र वर्तमानमा भएका कामहरूको बारेमा जानकारी दिन सबैलाई बोलाउनु भएछ। त्यही भएर तिमीहरू पनि 11 बजे आउनु ल।
हुन्छ सर, म सबैलाई भन्छु। अनि डिआइजी साहबलाई कहिले भेट्ने त फेरि?
ए, मिटिङ सकेपछि सल्लाह गरौँला नि।
हस् सर, हुन्छ सर।
के भन्नुभयो विक्रम सरले?
भोलि हामी सबैजनालाई अफिसमा भेट्न बोलाउनु भएको छ।
के को लागि होला?
खै त्यो त भोलि त्यहीँ भेटेपछि नै थाहा होला। ए बुवा आइपुग्नु भयो?
आए छोरी।
बुवा,
कता कता मेरो मनमा शङ्का उब्जिरहेछ छोरी।
किन र बुवा? के भयो र? कस्तो शङ्का?
रञ्जितले तिमीहरूलाई सहयोग गर्न थालेपछि ऊ बिलेनको आँखाको तारो भएको छ। त्यसमाथि झन् हामी रञ्जित बाबुको घरमा कोठा सरेर आयौँ। यो कुरो पक्कै पनि बिलेनलाई मन पर्दैन। अनि हाम्रो कारणले उनीहरू दुईजना बिचको दुश्मनीको खाडल झन् गहिरिने पो हो कि?
धेरै नसोच्नुहोस् बुवा, त्यो भिलेनले रञ्जित दालाई केही पनि गर्न सक्दैन।
त्यो मूर्ख छ नानी, मूर्खको केही भर हुँदैन।
भिलेन मूर्ख छ म मान्छु बुवा, तर त्यो भिलेनले त्यति धेरै आँट गर्न सक्छ जस्तो मलाई लाग्दैन।
जब मान्छेको मनमा श्रीहरि हुँदैनन् तब त्यो राक्षस बन्छ।
र बिलेनको मनमा श्रीहरि छैनन्। अलि विचार गरेर काम गर है। अनि भोलि के छ र तिम्रो त्यस्तो काम?
भोलि विक्रम सरले हामी सबैजनालाई अफिसमा बोलाउनु भएको छ बुवा, त्यही जान लागिरहेको। किन र बुवा, भोलि केही काम थियो र?
त्यस्तो जरुरी त होइन छोरी। भोलि मेरो एउटा सानो काम थियो, तिमीले भ्यायौ भने यसो दोकानमा बसिदिन्छौ कि भनेर।
ला बुवा, अघि नै विक्रम सरलाई आउँछु भनेर भनिदिइसकेँ मैले।
केही छैन छोरी, तिमी आफ्नो काममा जाऊ है।
हस् बुवा।